नमस्ते सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु। म आज आइसकेको छु यहाँहरूको माझमा लट्स अफ फुड लिएर। सो मेरो आज चाहिँ यति धेरै भेराइटीहरू छ है मेरो खानामा। अनि यहाँ छ चिकन लेग पिस, यो चाहिँ रामेन नुडल्स हो। अनि यो सलाद भइहाल्यो, यो चाहिँ जुस लिएको छु बिटरुटको। अनि स्पेसल्ली मैले चाहिँ आज यहाँ लिएको छु। सो पर्मिला गुरुङजीले जो हङकङ हुनुहुन्छ उहाँले चाहिँ एकदमै रिक्वेस्ट गर्नुभएको थियो मेरो लागि चाहिँ बिग पिज्जा च्यालेन्ज गर्नु भन्नुभएको थियो। त्यो हिसाबले चाहिँ आज मैले उहाँको रिक्वेस्टमा र सम्पूर्णको लागि चाहिँ होममेड बिग पिज्जा लिएको छु। सो हेरौँ कस्तो बनेको छ। चिसो भयो भने त हुँदै हुँदैन भनेर मैले यसरी छोपेर लिएर आएको छु है। हजुर, बनाउनु कोसिस त गरेँ है, बन्यो कि बनेन। यो प्यान पिज्जा है फेरि। कस्तो भयो यो, यस्तो छ है काट्ने त। ओके, अब चाहिँ म सुरुवात गर्छु है। आजको मेरो खाना कस्तो बनेको छ। मैले यो मोजरेला चिज लिएर आएको छु आजको। हेरौँ है यो कसरी बन्छ, मतलब कस्तो हुँदो रहेछ यो। राम्रोसँग काटिएन त काटिएन। भएन, छोड्दै छोडेन। ओके, चाखौँ है त।
यो चाहिँ पिरो मर्ने रहेछ पिरोले। ल, आज चाहिँ म नुडल्सलाई पनि हातले खाइदिन्छु है त। फर्स्ट टाइम मैले यसरी नुडल्स चाहिँ हातले लिँदैछु। चिसो भयो।
पिरो। चिसो भयो, चिसो भएपछि खानै नसक्ने चुइक चुइक हुने रहेछ होइन। यसलाई चाहिँ म तताएर खान्छु, थोरै बाँकी रह्यो मेरो यो पिज्जा चाहिँ। तर आज तातो तातो पिज्जा फर्स्ट टाइममै बाइट गरेको एकदमै मिठो भयो है। दामी हुँदो रहेछ मोजरेला चिज चाहिँ, अलिक धेरै राख्नु पर्दो रहेछ तानिनलाई चाहिँ। सो मैले चाहिँ आज सबै राखिदिएको, अनि चिसो भएर यस्तो डल्ला पनि परिगएको छ कि यसलाई चाहिँ फेरि म तताइवरी खान्छु होइन। थोरै नुडल्स बाँकी रह्यो, एकदम पिरो भयो चाहिँ। सम्पूर्णलाई महत्त्वपूर्ण समय दिएर अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै मिठो मिठो कमेन्टहरू छोड्दै गर्नुहोला, लेख्दै गर्नुहोला। अब चाहिँ म छुट्टिन्छु। जानुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नुहोला है। हजुर, फेरि भेट्नेछौँ अर्को भिडियोमा। गर्नुहोला गङ्गा अफिसियल च्यानल। नमस्ते, बाई। लाइक हजुर।